गाइज, यहाँ चाहिँ हामी देख्न सक्छौँ रामपुरको लागि भनेर निस्केको गाडी। यहाँ बिरुवा खोलामा बाटोको हालत हेर्ने, बाटो जम्मै खतम भएर बर्खा लागेर यहाँ गाडी ननिस्केर तनावमा हुनुहुन्छ दाईहरू। म पनि यतै आएको थिएँ एकछिन यहाँ मान्छे छोड्न, अनि यहाँ यसो सक्दो सहयोग गरौँ भन्ने हिसाबले बसेको। यहाँ दाईहरू एकदम कसिराख्नु भएको छ गाडी निकाल्न। दाई केही भन्नु छ हजुरलाई यस्तो बाटो देख्दा नेपाल सरकार?
हाम्रो नेपाल सरकारले विकास गर्नुपर्ने ठाउँमा गर्दैन, जहाँ यहाँ यो नाली चाहिँदैन त्यहाँ गरे हुन्छ है। हाम्रो नेपाल सरकार यस्तै हो, विकास त गरिरहेछ,
यहाँ यो नालीको सट्टा यहाँ सोलिङ हानेर कति दामी हुन्छ।
अनि विकास त गरिरहेछ, तर के को लागि कहाँ के गरिरहेछ थाहा छैन।
नाली जम्मै पुरिसक्यो, नाली बनाएको सब पुरिसक्यो,
विकास गरेको राम्रै हो कि, ठाउँमा भएन के सदुपयोग।
तर ठाउँमा भएन। ल अब कसरी हुन्छ, गाडी निकाल्नु पर्ने हुन्छ हामीले यहाँ।
कता धकल्ने भनेको यहाँ आएर त्यही यो लिक। तर उता धकल्नु पर्छ है दाजु है। तर अन्त दाजु यता धकलिनु पर्छ है। भयो।
ठुलो गाडीले त दे दे बाइकले सबै दुःख दियो हामीलाई। दाइको बाइक निस्किनै मानेन त्यस्तो बाटोमा। निस्क्यो निस्क्यो, ल ल ल ए ल। सबजनालाई चाहिँ भिडियोको लागि यसले यस्तो गर्यो आफ्नो कन्टेन्टको लागि भन्ने सोच्नु होला, तर सहयोग गर्ने मेरो कर्तव्य पनि थियो। सो मैले सहयोग गरेँ सकेसम्म। अनि गाडी पनि निकालेर हामी माथि निस्किसक्यौँ। यहाँ चाहिँ गाडी निकालेको क्लिप खिचेको थिएँ, झन् हातले छोइएछ र भिडियो पौज भयो, त्यो तपाईँहरूलाई देखाउन सकिनँ, त्यसको लागि सरी। अनि हामी चाहिँ यहाँदेखि गाडी साडी निकालेर अहिले चाहिँ घर आइसक्यौँ।